हेलो साथीहरू, आज चाहिँ म हजुरहरूको लागि एकदमै मिठो ट्वाक्क परेको माछाको अचारको रेसिपी बनाएर देखाउने छु। त्यसको लागि मैले लिएको छु सुकेको माछा। अनि त्यसको लागि चाहिँ हामीहरूले लिनुपर्नेछ जिरा, धनियाँ, तोरी, अदुवा, लसुन, सोप, टिमुर, रातो खुर्सानी। सुरुमा चाहिँ हामीले कराईलाई तताउने। कराई तातिसकेपछि हामीले सबै सामानहरू हालेर मजाले भुट्ने। सबै सामानहरू हालेर हामीले मजाले यसलाई भुट्ने। भुटिसकेपछि हामीले यसलाई एउटा भाँडामा खनाइदिने र केही समयको लागि चिसो बनाउन छोडिदिने। त्यसपछि हामीले तेल तताउन सुरु गर्ने। तेल तातिसकेपछि हामीले यसमा लसुन हाल्ने, त्यसपछि अदुवालाई दुइटैलाई हालेर हामीले मजाले गोल्डन ब्राउन हुने गरेर एकछिन चलाउने। गोल्डन ब्राउन भइसकेपछि हामी यसलाई निकाल्नेछौँ। यसपछि हामीले त्यही तेलमा फेरि रातो खुर्सानी फुराउनेछौँ। यो चिसो भएपछि यसलाई मिक्सचरमा पिस्ने। यसपछि हामीले त्यही तेलमा माछालाई फुराउनेछौँ। माछालाई पनि धेरै बेरसम्म नफुराउने, एकदम गोल्डन ब्राउन हुने बेलासम्म मात्रै फुराउने। त्यसपछि हामीले यसलाई पनि मजाले तारेर निकाल्नेछौँ। हजुरहरूले पनि यसरी नै गर्नुहोला र मिठो बनाएर खानुहोला घरमा। यो पनि गोल्डन ब्राउन भइसक्यो, मैले यसलाई चाहिँ निकालेँ। त्यसपछि हामीले अघि न चिसो बनाउन राखेको सबै सामानमा टिमुर हालेर मजाले यसलाई मिक्सचरमा पिस्नेछौँ र धुलो बनाउनेछौँ। त्यो तेलमा हामीले सबै सामानहरू मजाले हालेर यसलाई पनि एकछिनसम्म भुट्नेछौँ र भुटिसकेपछि हामीले अघि पिसेको रातो खुर्सानीको धुलो पनि हामीले राख्नेछौँ र दुइटैलाई मजाले चलाई चलाई पकाउनेछौँ। केही बेरमै मसला अलि राम्रोसँग पाकिसकेपछि हामीले त्यसमा बेसार हाल्नेछौँ। बेसार चाहिँ हजुरले आफ्नो कति सामान छ त्यही अनुसार हाल्नुहोला। अनि नुन पनि हामीले स्वाद अनुसार हाल्नेछौँ। यो सबैलाई एकछिन मजाले चलाएर पाक्न दिनेछौँ। केही बेर पाकिसकेपछि हामीले अदुवा लसुन चाहिँ अघि भुटेको लसुन सबै हाल्नेछौँ र त्यसमा हामीले फेरि यो हामीले तारेको माछा पनि हाल्नेछौँ। सबै सामान हालिसकेपछि हामीले यिनीहरूलाई मजाले चलाएर केही बेर पकाउनु पर्ने हुन्छ। हजुरले पनि घरमा यसरी नै पकाउनुहोला। त्यसपछि हामीले एक कटोरा भिनेगर हाल्नेछौँ। भिनेगर हाल्यो भने धेरै समयसम्म टिक्ने र नबिग्रिने भएकोले मैले चाहिँ भिनेगर एड गर्छु। हजुरहरूसँग भिनेगर छैन भने कागती पनि हाल्न सक्नुहुनेछ। हजुरहरू पनि घरमा यसरी नै मिठो बनाएर खानुहोला। मेरो अरू नयाँ नयाँ भिडियोको लागि मेरो च्यानलमा गएर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइसँग मिलेर यसरी नै मिठो बनाएर खानुहोला। हस्, धन्यवाद, बाई बाई।